नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
रक्सी यसले सेवन गर्नेको जीवन त बिगार्छ बिगार्छ, उसको परिवारको समेत जीवनलाई गहिरो चोट दिने गर्दछ, तहस नहस नै पार्ने गर्दछ। यसले जरो यसरी गाड्छ कि कतिखेर जरो गाड्यो, कतिखेर यो ठुलो समस्या भयो थाहै पाइँदैन। जो सुकैले पनि थोरै खाए केही हुँदैन भन्ने गर्छन्, खासमा उनीहरूलाई त्यो बस्दै गइरहेको लतले त्यस्तो भन्न लगाएको हो। यथार्थ त डर लाग्दो हुन्छ। रक्सीले स्वास्थ्य अनि जीवनलाई ध्वस्तै पार्छ। यही विषय एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 563 श्रृङ्खलामा एउटा डर लाग्दो सत्य घटना। मेरो नाम रियाज, मेरो घर टिकापुर कैलाली। मैले आज भन्न गइरहेको घटना एक वर्ष अगाडिको पौष महिनाको चिसो समयतिरको हो, जुन म र मेरा दुईजना साथीहरू आयुष अनि सिर्जलसँग घटेको थियो। म र आयुष बच्चैदेखिका साथी, हामी दुवैजनाको घर पनि टिकापुर नै हो। सिर्जल चाहिँ मेरो 12 कक्षा पढ्दाको साथी, उसको घर चाहिँ चिसापानी भन्ने ठाउँमा हो, जुन हाम्रो टिकापुरबाट करिब 34 किलोमिटर टाढा पर्छ। तर तराईको सिधा अनि खाली बाटोको कारण हामी त्यता पुग्न 20-25 मिनट भन्दा धेरै भने लाग्दैन थियो। त्यसैले सिर्जल भने हामीलाई भेट्न टिकापुर आइरहन्थ्यो। प्रायःजसो ऊ हामीलाई भेट्न दिउँसो 2 बजेतिर आउने र साँझ 4 बजेसम्म फर्किहाल्ने गर्थ्यो। एक दिन हाम्रो उस्तै रमाइलो गर्ने योजना भएको कारण हामी एउटा रेस्टुरेन्ट गएका थियौँ। आगोको अगाडि बसेर निकै रमाइलो गरी समय बिताएका थियौँ। तातो न्यानो भएकोले पनि हामी कसैले त्यहाँबाट निस्किने कुरै गरेका थिएनौँ। रेस्टुरेन्टमा रमाइलो गर्दा गर्दै कतिखेर साँझको 8 बज्यो थाहा नै भएन। बाहिर निस्किएर हेर्दा पुरै हुस्सुले ढाकिसकेको थियो। तराईको चिसो त सबैलाई थाहै होला, अत्यन्तै जाडो, कुहिरो नै कुहिरो खालको हुन्छ। उही कुहिरो अनि हुस्सु बढिसकेर बाहिर त पुरै ढाकिसकेको थियो। सिर्जल त आत्तिएर, ए साथी अब कसरी घर जाने लौ, झन जङ्गलको बाटो भई जानुपर्छ, तिमीहरू पुर्याउन हिँडो है मलाई, तिमीहरू फर्कदा दुईजना भइहाल्छौ नि भनेर हामीलाई उसलाई पुर्याइदिन भन्न थाल्यो। साथीले त्यस्तो भन्दै गर्दा मलाई पनि नाइ भन्न कस्तो गाह्रो पर्यो। त्यसैले नाइ नभनेर सुरुमा त हामीले उसलाई आज यतै बस्न बरु भन्यौँ। फेरि उसको चाहिँ घरमा त्यही दिन पाहुनाहरू आउनु भएको रहेछ। अनि पाहुना आएको बेला त्यसरी बाहिर बसे फेरि आमाले गाली गर्नुहुन्छ भनेर उसलाई जानै पर्ने रहेछ। अब जसरी पनि जानै पर्ने हो, त्यसैले पुर्याउन गएकै बेस, जति कुर्यो उति चिसो बढ्छ भनेर हामी उसलाई पुर्याउन सँगै गयौँ। सिर्जल आफ्नो बाइकमा थियो भने म अनि आयुष अर्को बाइकमा, अनि आयुषले बाइक चलाउँदै थियो। बाटोमा भने समयसँगै हुस्सु पनि बाक्लिँदै गएको हुनाले हामी बिस्तारै जाँदै थियौँ। दिउँसोतिर भने 20-25 मिनट मात्रै लाग्ने बाटो त्यस बेला भने 45-50 मिनट नै लाग्यो त्यो बाक्लो कुहिरोको कारण। हामी अनि साथी सिर्जलको घर पुगिसकेपछि उसको आमाले भने, ए बाबुहरू अब आइ त सक्यौ, खाना खाएर जाऊ है भन्न थाल्नुभयो। झन त्यो दिन उसको घरमा पाहुना आएको भएर खसीको मासु पनि पाकेको रहेछ। फेरि मलाई भने खसीको मासु साह्रै मनपर्ने, पुरै घर नै त्यो खसीको मासुको बास्नाले मगमग बास्नादार भइरहेको भएर मैले त्यो आन्टीले त्यसरी सोध्नु हुने बित्तिकै हुन्छ नि आन्टी भनिहालेँ। सँगै आएको साथी आयुषले भने, होइन आन्टी ढिलो हुन्छ, नखाउँ होला, पछि आउला नि भन्यो। तर म भने होइन भ्याइन्छ आन्टी, कति नै समय लाग्छ र खाना खान भनिदिएँ। आयुष भने रिसले मतिर हेर्दै थियो। म चाहिँ दङ्ग परी ल जाउँ आयुष भनेर उसलाई पनि धकेली सिर्जलको घरभित्र गयौँ। खाना खानु अगाडि साथीको घर परिवारसँग हामी बसेर गफ गर्यौँ। खाना त अघि न खसीको मासु मात्रै पाक्दै रहेछ, अरू खाना त पाक्नै बाँकी थियो। सबै पाकेर खाना खाइसकुन्जेल त रातिको 10:45 बजिसकेको थियो। अघि न 8 बजे नै त्यस्तो चिसो थियो, अब त मध्यरात हुन लागिसकेको समय। बाहिरको कुहिरोको त कुरै नगरे भयो, आफ्नै हात देखिन नसकिने झैँ बाहिर त्यस्तो कुहिरो लागिसकेछ अब त।
आन्टीलाई हामीले अब चाहिँ हस् आन्टी मिठो खाना खुवाउनु भयो, अब हामी जान्छौँ है भन्दा आन्टीले त ल हेर यति राति यस्तो चिसोमा कहाँ जाने कुरा गरेको, अब भोलि बिहान जानु, राति बाटोमा केही समस्या परे त गाह्रो पर्छ त भन्नुभयो। सिर्जलले पनि बसो न बसो भन्दै थियो, तर साथी सिर्जलको घरमा धेरैजना पाहुना आउनुभएको हामीले त्यहाँ देखिसकेका थियौँ। थोरै होइन धेरैजना आउनु भएको थियो। त्यसैले सुत्ने ठाउँ त्यस्तो राम्रो नहोला भन्ने सोचले होइन आन्टी हामी जान सकिहाल्छौँ नि, बिस्तारै चलाउँछौँ नि मोटरसाइकल भनेर लाग्यौँ। रातिको झन्डै 11:30 जति बजिसकेको थियो। त्यो बाटो भने चिसापानीदेखि टिकापुरसम्म पुरै जङ्गल छ। त्यसमाथि हुस्सुले अत्यन्तै डर लाग्दो माहौल भएको थियो। फेरि त्यही माथि चिसापानी जाने बाटोमा विगतमा धेरै दुर्घटनाहरू भएको र ती दुर्घटनाहरू भने अलौकिक शक्तिको कारण अर्थात् तरसाइने भएर भएको भनी त्यहाँका मान्छेहरूले भनेका थिए भन्दै साथी आयुषले पो त्यस्तो कुरा गर्दै मोटरसाइकलमा जाँदै गरेको बेला मसँग कुरा गर्न थाल्यो। त्यसैले बुझिस् राति बाइकमा हिँड्नु हुँदैन त भन्थे, सिर्जलको घरमै बरु भुइँमा कपडा ओछ्याएर भए पनि हामी सुतेको भए हुने पो थियो कि क्या हो भनेर पछाडि बस्दै उसको कुरो सुन्दै गरेको मसँग त्यस्तो डरलाग्दो कुरा पो गर्न थाल्यो। खितितिति हाँस्दै ठट्टा गरेको झैँ गरी मोटरसाइकल चलाइ नै रह्यो। त्यो कुरोले मलाई भने अलिअलि डर लाग्यो। त्यसैले मैले पनि त्यो बाटो बरु नजाउँ न, अलि भित्रको जङ्गलकै बाटो भई जाउँला भनेर हामी वनकै बाटो जाने कुरा गर्यौँ। वनको बाटो समाएर हामी भित्र भित्रतिर जाँदै थियौँ। वनतिर त झनै रुखै रुखले ढाकेको हुनाले अझ धेरै कुहिरोले ढाकिरहेको थियो। अलि भित्र गइसकेपछि हुस्सुले केही पनि राम्ररी देख्नै सकेनौँ। अब त मलाई पनि फोकटमा आइएछ, साँच्चै उतै सिर्जल कहाँ नै बस्नुपर्ने रहेछ झैँ लाग्न थाल्यो। रातिको समय कतातिर रुख होला कता बाटो होला भनेर ठम्म्याउँदै नै अघि बढ्दै थियौँ। बाटो पनि फेरि यति साँघुरो थियो कि हामी त बेला बेला गलत बाटो पो आयौँ कि क्या हो भनेर आत्तिन्थ्यौँ। अरू बेला दिउँसो पनि हामी त्यसरी त्यो वनको बाटो गएका थिएनौँ, खासै जाँदैन थियौँ। त्यसैले त्यो बाटो हाम्रो लागि नौलो थियो। फेरि कसैले हामी सही बाटो नै जाँदैछौँ नि भनेर सोधौँ भने त्यस्तो रात्रिको समय त्यहाँ वरिपरि कहीँ कतै पनि मान्छेको नामो निशान थिएन। अत्यन्तै धेरै चिसोले हान्न थालेपछि आयुषले एकैछिन रोक्नु पर्ला जस्तो छ, 5 मिनट बसेर जाउँ, अति चिसो भएर हात नै चलाउन सकिन भनेर मोटरसाइकलको ह्यान्डल समाइरहेको त्यो आफ्नो हात एक आपसमा घोट्न थाले। फेरि बाटो पनि गलत आएको हो कि क्या हो भनेर झुक्किएको जस्तो लागेपछि हामीले मोबाइल निकालेर गुगल म्याप एकैछिन हेऱ्यौँ। त्यही म्याप हेर्दै हामी कता छौँ भनेर मैले निहाल्दै थिएँ। हामी रहेको ठाउँदेखि झन्डै 5 किलोमिटर भित्र पसेपछि एउटा बस्ती आउने रहेछ। त्यो ठाउँको नाम चाहिँ कटासे बजार भनेर देखाउँदै थियो गुगल म्यापमा। रातिको समय वरिपरि जताततै कुहिरै कुहिरो। फेरि हामी वनभित्रको बाटो समाएका। हाम्रो मोटरसाइकलको हेडलाइटबाट आइरहेको प्रकाशमा पनि पुरै धुवै धुवाँ झैँ कुहिरो भित्र केही नदेखिने भनेर त्यसरी कुहिरोहरू घुमिरहेको झैँ नाचिरहेको झैँ यस्तो हामीले देख्दै थियौँ। बिस्तारै हावा बग्दै थियो। भर्खरसम्मको मोटरसाइकलको यात्राको कारण मेरो साथीको हात साह्रै दुखिसकेको रहेछ। उसको मात्रै नभई पछाडि बसेको म मेरो आफ्नै हात पनि कस्तो दुखिसकेको थियो। म आफैले पनि आफ्नो हात मुखमा राखी तातो हावा दिँदै हातहरू माट्दै थिएँ। पहिलोचोटि झन्डै मध्यरातको समयतिर त्यसरी वनको बिचमा उभिरहेको थिएँ म। त्यसैले होला मलाई त त्यहाँ त्यसरी उभिरहँदा पनि कस्तो बिस्तारै भित्रैदेखि डर जाग्दै थियो। म्यापमा हेर्दा अब टिकापुर आइपुग्न 22 किलोमिटर अझै छ भनेर देख्दै थियौँ। ल जाउँ भनेर हामी अघि बढ्यौँ। हामी जाँदै गर्दा आयुषको घरबाट फोन आयो। मोटरसाइकल चलाउँदै गरेको आयुषले पनि खल्तीबाट आफ्नो फोन निकालेर स्पिकरमा राखेर फोन उठाइदियो।
कता छस् बाबु, कसकोमा बसेको छस्? घर नआउने भएपछि आउँदिन भनेर जानकारी गर्नु पर्दैन तँलाई?
यस्तो भनेर उसको आमाले आयुषलाई कराउन थाल्नुभयो। आयुषले पनि होइन आमा, रियाज र म सिर्जल कहाँ गएका थियौँ, हामी आउँदैछौँ क्या अहिले, यस्तो भनी उत्तर दियो। त्यति सुनिसकेपछि त उसको आमाले आत्तिएर गाली पो गर्न थाल्नुभयो।
फेरि यस्तो राति किन हिँड्नु परेको तँलाई? साथी कहाँ नै बसेको भए हुन्थ्यो त। कुहिरोले केही नदेखिने समयमा कस्तो अबुझ भएको होला यो केटो। कता आइपुगेस् भन त?
आयुषले अनि मेन रोडबाट आएनौ, जङ्गलको बाटो आउँदैछौ भनी उत्तर दियो। यो सुनेपछि आन्टी त रिसाउँदै,
जङ्गलको बाटो रे, ठ्याक्कै कता चाहिँ छस् भन त यो?
यसरी पो ठुलो स्वरमा प्रश्न गर्नुभयो। अब 5 मिनटमा कटासे बजार भन्ने ठाउँमा आइपुग्छौँ भनेर आयुषले उत्तर दियो। जब आयुषले त्यति भन्यो, आन्टी त कस्तो आत्तिनु भएको जस्तो आवाजमा
त्यो त्यस्तो ठाउँ किन आएको त, कसले आउन भन्यो तँलाई
भनेर झन्डै चिच्याउनु भएको झैँ गाली नै गर्नुभयो। स्पिकरमा राखेको आयुषको फोन उसको आमाको ठुलो आवाजको कारण फोन नै थर्किएको थियो। त्यस्तो ठुलो स्वरमा उहाँले बोल्नु हुँदै थियो। उसै त बिस्तारै डर घट्दै गइरहेको मेरो मनमा साथीको आमाले हामीले समाएको बाटोलाई लिएर आत्तिनु भएको सुनेपछि त मलाई झनै धेरै डर लाग्न थाल्यो। साथी आयुष पनि आफ्नो आमाको कारण अप्ठ्यारो मानिरहेको मैले देख्दै थिएँ। मलाई त डरले होइन यो बाटोमा के छ र त्यस्तो भनेर आयुषलाई सोधेँ। त्यो मैले प्रश्न गरेको उसको आमा अर्थात् आन्टीले पनि सुन्नु भएछ क्यारे। अनि आत्तिएको स्वरलाई सम्हाल्दै
ए होइन बाबु, चिन्ता नलिउ, बिस्तारै आऊ न, कहीँ कतै नभुलिएर आऊ है
भनेर फोन राखिहाल्नुभयो। हामी डराउँछौ होला भनेर उहाँले आफ्नो बोलीको चर्कोपन र शैली नै फेर्नु भएको जस्तो लाग्दै थियो। एक्कासी मेरो त्यो प्रश्नमा अलि नम्र हुनुभएको थियो उहाँ। उहाँले चाहिँ मुख्य बाटो भन्दा भित्रको बाटोहरूमा जनावर होलान्, फेरि केही होला भन्ने डरले आत्तिनु भएको होला भनेर साथी आयुषले मतिर हेरी भन्यो। अनि ल अब जाउँ भनेर हामी फेरि मोटरसाइकल अघि बढायौँ। हामी अनि बिस्तारै बिस्तारै गर्दै कटासे बजार पुग्यौँ। कटासे बजार भनेको चाहिँ धेरै पहिले कैलालीको एकदमै ठुलो व्यापार हुने ठाउँ हो। तर अहिले भने त्यहाँ व्यापार भन्दा पनि केही मान्छेहरू मात्रै बस्ने रहेछन्, त्यो पनि 70-80 जना मात्रै। त्यो ठाउँ त्यो बस्ती आउनै लाग्दा बाटैमा एउटा सानो टाइलको छत रहेको घर अगाडि एउटी महिलालाई देख्यौँ। दुईजना साना बच्चाहरूलाई सँगै लिएर उभिरहेकी थिइन् त्यस महिला। उनको अनुहारमा अलि अलि डर झैँ थियो अनि बेसरी रोएर बल्ल शान्त भएकी जस्तो देखिएकी थिइन् उनी। मैले त्यस्तो देखेपछि यस्तो रातिको बेला झन् गाउँघरमा मान्छे त 8-9 बजे नै सुत्छन् त, अझ मध्यरात हुनै लागेको यो चिसोको समयमा बाटोमा यसरी किन उभिएकी होलिन् यस महिला भनी त्यस महिलातिर हेरिरहे। त्यो पनि यस्ता साना बच्चाहरूलाई लिएर उभिरहेकी छिन्, आफ्नो नभए पनि बच्चाहरूको त ध्यान राख्नुपर्छ भनेर नियाली नै रहे। बच्चाहरूतिर पनि हेरि नै रहे। हाम्रो मोटरसाइकल आउँदै गरेको देखेपछि त्यस महिलाले पनि हामीतिर हेर्दै थिइन्। पछाडि बसिरहेको मैले टाउको छेउतिर लिएर आई म पनि अगाडि त्यही महिलातिर नै हेर्दै थिएँ। मेरो साथी आयुषले पनि त्यही महिलातिरै हेर्दै थियो क्यारे। घरि मेरो साथीको अनुहारमा त्यस महिलाले हेर्थिन् त घरि मेरो अनुहारमा। त्यसरी त्यस महिलाले हेर्दै बाबु रोक्नु न, ए बाबु रोक्नु न भन्दै पो आत्तिएको जसरी हात हल्लाउन थालिन्। सायद अघि न जता मोटरसाइकल रोकेर हामी बसेका थियौँ उस्तै बिच वनतिर त्यसरी हामीले त्यस्ती महिलाले देखेको भए त किचकन्डी हो कि भन्ने डरले नरोकी हामी कुदाउँथ्यौँ होला। तर बस्ती पस्नै लागेको कारण त्यो पनि कुनै घरकै अगाडि उभिरहेकी महिला जसले सँगै दुई बच्चाहरू पनि च्यापेकी थिइन्, उनले रोक्न लगाएपछि त्यस्तो भूत हो कि भन्ने कुरा चाहिँ मेरो मनमा आएकै थिएन। मेरो साथी आयुषको मनमा पनि त्यस्तो केही नआएको कारणले नै होला उसले पनि त्यही महिलाको छेउमा मोटरसाइकल रोक्यो। अनि हामी दुवैजनाले हजुर के भयो होला भनी सोध्यौँ। त्यस महिलाले त मेरो बुढाले मलाई मार्नै आँट्यो बाबु, रक्सी खाएर मेरो छोरीलाई मार्न खोज्दैछ, रक्सी खाएपछि बौलाउँछ मेरो बुढा, हेर्नुहोस् न आज त मार्छै होला, हामीले बचाउनुहोस् न भनेर हात जोडी गुहार पो गर्न थालिन्। गाउँघरमा त्यसरी रक्सीको कारण पारिवारिक घटनाले डर लाग्दो मोड लिने कुरा हामीले पनि धेरै सुनेका थियौँ। त्यसैले आयुषले पनि मतिर हेर्दै ए सुन त, हिँड्न त, बिचरा बच्चाहरू पनि छन्, एकैछिन उनको बुढालाई सम्झाइ बुझाइ घरमा पुर्याइदिएर आउँ भन्न थाल्यो। अनि मोटरसाइकलबाट मलाई ओर्लिन आग्रह गरी ऊ पनि ओर्लियो। आयुष चाहिँ धेरै नै आँटिलो थियो, हत्तपत्त कसैदेखि पनि ऊ डराउँदैन थियो, हेर्दा पनि खाइ लाग्दो थियो ऊ, बडा बडा जिउडाल भएका। त्यसैले उसले त्यस्तो सुझाव दियो। तर मलाई चाहिँ अप्ठ्यारो लागेर मैले भने, रातिको समय छ त, अरूको ठाउँमा जानु र रक्सी खाएको तालमा जे पनि हुन सक्छ, रक्सी खाएपछि त हेर लत लागेको मान्छेले त आँखा देख्दैन त, यो कुरामा चाहिँ हामी नफसौँ जस्तो छ है, जाउँ जाउँ। यति भनी मैले नजाने कुरा गरेँ। मोटरसाइकलमा जाउँ बसौँ भनेर यताबाट गइहाल्नुपर्छ भनी मैले साथीलाई पनि मोटरसाइकलतिरै ताने। हामी मोटरसाइकलतिर फर्कदा त्यस महिलाले पछाडिबाट बाबु नजानु न, मद्दत गरिदिनु न बाबु भन्दै उभिएर कराउँदै नै थिइन्। मैले पछाडि फर्किएर त्यस महिलालाई हेरेँ।
त्यस महिलालाई हेरेर मलाई माया पनि लाग्यो, तर एकैछिन हेरिरहेपछि मलाई साह्रै अनौठो पो लाग्न थाल्यो। किनभने अघि न उनी जता थिइन् त्यस महिला अहिले पनि त्यतै थिइन्, पाइला चाल्दै नचालेकी, मूर्ति झैँ एउटै ठाउँमा उभिएर त्यो सबै भनिरहेकी। यतिन्जेल त्यो मोटरसाइकल छेउमा त्यस महिला आउनुपर्ने हो। उनीले जुन किसिमले हामीलाई बिनती बिसाउँदै थिइन्, जुन किसिमले मद्दत गरौँ न भन्दै थिइन्, त्यस्तो आग्रह गर्दा त हाम्रो छेउमा आई हामीलाई झकझकाउनु पर्ने हो। तर अह, अघि न जता देखेका थियौँ, जसरी त्यस महिला उभिएकी थिइन् त्यस्तै नै थिइन्। खासै उनले आफ्ना हात खुट्टाहरू हल्लाएकी नै थिएनन्। अघि न मोटरसाइकल रोक्दा मात्रै आत्तिएको झैँ हात मात्रै हल्लाएकी, त्यसपछि त न हात हल्लाएकी न खुट्टा, मात्रै बोल्दै थिइन् त्यस महिला। यो कुरो मेरो ध्यानमा आयो। त्यसैले मलाई त अनौठो लाग्यो। साथी आयुष मोटरसाइकलमा बसी मोटरसाइकल सुरु गर्यो। म पनि पछाडि बसेँ, तर त्यही महिलातिरै घरिघरि हेर्दै थिएँ। अझै पनि त्यस महिला हामीतिरै हेरी आँखाबाट आँसु बगाएकी झैँ टोलाइ नै रहिन्। मोटरसाइकल अघि बढ्यो। मैले अनि पछाडिबाट अगाडि फर्की अगाडि बाटोतिरै निहालेँ। हामी त्यहाँबाट 2 मिनट अलि अगाडि आएपछि कटासे बजारको मेन चोक आयो। त्यता भने पौषको अन्तिम दिन भएको हुनाले माघ 1 गते अर्थात् माघे सङ्क्रान्तिको लागि भनेर पनि र जाडो भएकोले पनि होला मुढा बाल्दै रहेछन् गाउँका मान्छेहरू। आगो बालिरहेको देखेपछि एकैछिन त्यहीँ जाउँ भनेर साथीले मतिर भन्यो। मैले पनि हुन्छ आगो तापौँ एकैछिन भनेर दुवैजना त्यहीँ पुग्यौँ अनि आगो ताप्न थाल्यौँ। त्यति रातिको समय त्यसरी मोटरसाइकलमा आएको देखेपछि त्यहाँ उपस्थित बुढाहरूले पनि सोध्नुभयो, यस्तो राति राति किन घुमिरहेको मोटरसाइकलमा बाबुहरू, जाडो लागेन भनेर। हामीले पनि यस्तो यस्तो भनी साथीलाई पुर्याएर फर्किएको भनी सुनायौँ। अनि बस्ती पस्नु अगाडि नै त्यो टाइलको छत रहेको घरै अगाडि को बस्दा रहेछन्, रक्सी खाएर धेरै पिट्ने रहेछन् आफ्नो परिवार जहानलाई, बिचरी बच्चा बोकेर त्यहीँ उभिरहेकी छिन्, जाने हो कि मान्छे लिएर भनी हामीले सुनायौँ। धेरै मान्छे यदि त्यस महिला कहाँ यदि गइदिए कतै मद्दत पो पाउँथिन् कि, किनभने त्यस महिलाले मद्दत नै त मागेकी थिइन्। अनि रक्सी खाने घरमा यदि हामीमाथि केही तलमाथि भयो भने भन्ने डरले नै त मद्दत गर्न खोजेको साथीलाई समेत मैले फर्किन लगाएको थिएँ। तर अब मान्छेहरू भएको कारण सबैजना यदि गइदिए मद्दत त्यस महिलाले पाउने थिइन् भन्ने सोच मलाई आउँदै थियो। साँच्चै जाडोमा बाहिर बच्चासँगै बसेर पो दुःख पाइरहेकी छिन् भनेर पनि हामीले त्यहाँ सबैलाई सुनायौँ। होइन सबैजना जाउँ न त्यहाँ, मद्दत गरौँ त्यस महिलाको भनेर बारम्बार भन्यौँ। तर हामीले त्यसरी त्यो महिलाको बारेमा सुनाएपछि त भर्खरसम्म हाँस्दै आगो ताप्दै गफ गरिरहेका ती बुढाहरू त अब एक शब्द पनि निकालेनन्। सबैजनाले एक टकले गम्भीर भएर हामीलाई नै हेरिरहे। त्यसरी एक्कासी सबैजनाले हामीतिर हेरेको देखेपछि मलाई त कस्तो अप्ठ्यारो महसुस हुन थाल्यो। त्यहीँ आगो ताप्दै गर्नुभएको अर्को अङ्कलले सोध्नुभयो, कसको कुरा गर्नुभएको बाबुहरूले, कुन घरको? त्यो घुम्ती भन्दा माथिको टाइलको छानो भएको घरको कुरा गरेको क्या अङ्कल भनेर आयुषले भनेपछि ती सबैजना एक अर्काको मुखमा हेर्न थाल्नुभयो। अब हेर्दा नै सबैजना डराउनु भएको जस्तो देखिँदै थियो। उही अङ्कलले अनि भन्नुभयो, त्यही घरमै त हो त बाबु, ठ्याक्कै 10 दिन अगाडि दुईजना बच्चाहरू र उनीहरूको आमा मरेका। त्यो सुनेपछि त मैले सुरुमा केही बुझ्नै सकिनँ। हाम्रो कुरा सुनेर त्यहाँ उपस्थित सबै मान्छेहरू पनि हाम्रै वरिपरि अब आइसकेका थिए। सबैले के चाहिँ भएको रहेछ विस्तारमा सुन्ने इच्छा गर्दै थिए। के के भयो र बाबु, के के देख्यौ तिमीहरूले, सबै विस्तारमा भन त, यस्तो भनी आग्रह गरे। यस्तो यस्तो भएको हो भनी हामीले पनि सबै सुनायौँ। त्यस महिलालाई हामीले आफू रुँदा रुँदा आफूलाई सम्हालेपछिको अवस्थामा भेटेका भनी अनि यस्तो यस्तो उनले भनिन्, तर एउटै ठाउँमा उभि नै रहेकी थिइन् भनी सबै कुरा सुनायौँ। बिचरा दुई साना बच्चाहरू पनि सिउ सिउ गर्दै जाडोमा आमाको छेउमा उभिरहेका छन्, यस्तो पो देख्यौँ त, होइन मद्दत गर्न जाने होइन र भनेर हामीले फेरि प्रश्न गर्यौँ। त्यसपछि त्यहाँ रहेका बुढापाकाहरूले हामीलाई सुनाए, त्यही घरमा एकजना महिला र दुईजना बच्चाहरू बस्दा रहेछन् र त्यस महिलाको बुढा चाहिँ अत्यन्तै रक्सी खाने, रक्सी खाएर जहिल्यै आफ्नी बुढी अनि बच्चाहरूलाई पिटी नै रहने।
घाइते नै हुने गरी पिट्ने रहेछ त्यस बुढोले त। अनि दिनकै गाउँका मान्छेहरूले झगडा छुट्याउन आउनु पर्ने रे, तर दिनकै 2-3 चोटि झगडा हुन थालेपछि कति पनि छुटाउन जानु र भनेर बिस्तारै गाउँलेहरू छुटाउन जान पनि छाडेका रहेछन्। हुँदा हुँदा त्यस केटीलाई समेत वास्ता गर्न छाडेका रहेछन् गाउँलेहरूले। केही दिन अगाडि मात्रै बेसरी मर्ने गरी बुढी अनि छोराछोरीलाई कुटेर अर्कै केटीलाई सँगै लिएर त्यो बुढा चाहिने कता गएछ कता। अनि त बिचरी त्यस बुढी चाहिनी सधैँको पिटाई, सधैँको अपमान, तिरस्कृत भई गाउँमा बस्नु परेको भावना सहन नसकी बुढाको अनुपस्थितिको मौकामा आफ्ना छोराछोरीलाई पनि विष खुवाई वरी आफू पनि झुन्डिएर मरेकी पो रहेछिन्। 10 दिन अगाडि मात्रै त्यसरी मरेकी। त्यसपछि त्यो बुढा चाहिनीले यस्तो भयो भनेर चाल पाएपछि त गाउँघरको डरले होला झनै आउँदै नआई त्यही उसले सँगै लगेको केटीसँगै भारत पुगेछ भन्ने खबर गाउँमा आएको रे। र त्यसपछि त त्यो घर त्यत्तिकै छाडिदिएको। यस्तो कुरा पो हामीले सुन्यौँ। यानि कि हामीले जे देखेका थियौँ त्यो त त्यही महिलाकै आत्मा पो रहेछ। उही महिलाका उही बच्चाहरूको आत्मा, आमा छोराछोरीहरूको आत्मा अझै पनि उस्तै गरी आफ्नो बुढादेखि डरले भाग्न खोजिरहेको, मद्दतको गुहार गरिरहेको। 13 दिनसम्म आत्माले आफू बितेको थाहा नपाउने कुरा साँच्चै हो रहेछ क्यारे। र त अझै पनि उनीहरू बितिसकेर पनि आफूलाई दुःख दिइरहेको आफ्नै मान्छेदेखि भाग्न खोजिरहेका, जो मान्छे त्यहाँ छँदै थिएन। तर कहाँ थाहा हुनु र कुनै भुमरीमा अल्झिरहेको, रुमल्लिएर अड्किरहेका आत्मा यस्ता पो भइसकेका तिनी। त्यो बुझेपछि हामी त डरले काँप्न पो थाल्यौँ। जहिल्यै भूतको बारे अरूको मुखबाट सुनेको, आफैसँग त्यस्तो घटना घट्दा त मान्छेको दिमागले काम नै नगर्ने रहेछ। म अनि आयुष त त्यही आगो अगाडि नै उभिरह्यौँ। डरले मेरा खुट्टाहरू त थर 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 काँप्दै नै थिए। हाम्रो त्यो कुरा सुनेर गाउँका ती मान्छेहरूले पनि सुन्यौ, त्यहीँ मरेका बुढी र बच्चाहरू त अझै पनि घर अगाडि उभिरहेका भेटेछन् यी भाइहरूले भनेर पो कुरा गर्न थाले। केही मान्छेहरू मेरो अगाडि आई, धन्न बाँचेछौ बाबु, त्यहाँ कस्तो अर्कै खालको महसुस त हुन्थ्यो, अझै ती महिला र बच्चाहरू त्यहीँ पो छन् कि जस्तो त लागेकै थियो, तर तिमीहरूले पो देख्यो बाबुहरू, बिचरा तिमीहरूसँग पो मद्दत माग्दै रहेछन्, सायद तिमीहरूको मन राम्रै होला र त तिमीहरूको मद्दत मागिन् बिचरीले, यस्तो भनेर तातो पानी दिनुभयो। मैले पनि तातो पानी पिएँ। निकै डर लाग्दै थियो। त्यही गाउँको पुजारी बाहुन पनि त्यहीँ हुनुहुँदो रहेछ। उहाँले तुरुन्तै हामीलाई बोलाई, आओ आओ यता बाबुहरू एकैछिन भनेर केही मन्त्र पढिदिएर त्यो भुङ्ग्रो बाटो कालो खरानी कोट्याएर टिका लगाइदिनु भयो र चामल पनि छर्किदिएर अलिकति चामल हाम्रो खल्तीमा पनि हाल्न दिनुभयो। अनि यस्तो यस्तो भएको छ, अब राति नजाऊ, आज यतै बसो बाबुहरू भनेर सबैजनाले भने। हामीले पनि डरको कारण केही नसोची हुन्छ भनिहाल्यौँ। हामी दुवैजनाले घरमा फोन गरेर साथी कहाँ नै बस्यौँ भनिदियौँ र त्यहीँ गाउँलेहरूसँगै बस्यौँ। त्यस रात त गाउँलेहरूले भूताहा कुरा गरेरै कटाए, किनभने हामीले त्यस्तो डरलाग्दो घटना पो जुन भोगेका थियौँ। भोलिपल्ट सबेरै हामी घरतिर लाग्यौँ। मलाई त्यो भोलिपल्ट भने अत्यन्तै डर लागिरहेको थियो, केही हुने पो हो कि हामीलाई भनेर। तर आज यो घटना घटेको एक वर्ष भइसक्दा पनि हामी दुवैलाई केही नराम्रो भने अहिलेसम्म भएकै छैन। बेला बखत म त त्यही आत्माकै बारेमा सम्झिन्छु, त्यही महिला र ती बच्चाहरूकै झल्को आँखामा आउँछ। सायद त्यो आत्मा अझै त्यतै तडपिएर बसिरहेकै छन् होला, किनभने तिनीहरू बितेपछि त त्यहाँ कोही पनि गएकै छैनन् भनेका थिए। घर परिवारलाई हेर्नुपर्ने, हुर्काउनु पर्ने सदस्य नै रक्सीको लतमा चुर्लुम्मै डुबेर घर परिवारलाई हेला मात्रै होइन, पिट्न थाल्ने, दुःख दिन थाल्ने जस्तो गर्न थालेपछि परिवारलाई परिवार भन्नै सकिन्न, परिवार त अनि भाँडिन्छ नै। र त्यस्तो रक्सीको कुलतमा फसेको सदस्यले नराम्रो कदम चाल्ने ठुलै सम्भावना हुने गर्दछ, जुन त्यस परिवारसँग भयो।
जेको पनि लत नै त हो, धेरै भएपछि हानिकारक हुन्छ। त्यसमध्ये सबैभन्दा खतरनाक नै यही रक्सीको लत हो जस्तो लाग्छ, किनभने यसले घर परिवारलाई बिगार्छ बिगार्छ। त्यही लतले ज्यान दिन र ज्यान लिन बाध्य पारेको थियो एउटी आमालाई। त्यसैले होला हामीसँग मरिसकेपछि पनि त्यस आमाको आत्माले सहयोग मागेकी। त्यस महिला र बच्चाहरूको पनि राम्रै आत्मा भएर त होला केही हानि नभएको, नत्र नराम्रो आत्मा भएको भए त हामीलाई केही नराम्रो गर्थ्यो होला नै, जसको डर मलाई थियो, जुन धन्न भएन। बिचरा यस्ता कति घर गृहस्थी छन् होला जसलाई रक्सीले बिगारेको छ र अहिले पनि बिगार्दैछ। यसरी मर्न अनि मार्न बाध्य पारिरहेको छ। सोच्दा नै मन दुखेर आउँछ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।